सम्पूर्ण कागजी र अदालतीय प्रक्रिया मिलाएर अन्तत रवि लामिछाने रूपन्देही जिल्ला अदालतबाट रिहा भएका छन्। रिहा भए लगत्तै उनले छोटो भाषण गरेका छन् र उनी भन्छन्, यो देशमाथि यिनीहरूले जति अन्याय गरेको छ त्यो हेरेर त मलाई कमै अन्याय भएको हो। आशा छ यो देशले चाँडै न्याय पाउनेछ र धेरै कुराको हिसाब मिलाउनु पर्नेछ, हिसाब मिलाएपछि बाँकी बोलाउला। रविको थोरै भाषणलाई लिएर अहिले सामाजिक सञ्जाल र मिडियाहरूमा निकै चर्चा भइरहेको छ र खासमा रविले के को हिसाब मिलाउन खोजेको हो भन्ने विषय बहसको विषय बनेको छ। खैर, हिजो नै उच्च अदालतले उनलाई जमानतमा रिहा गर्ने आदेश दिए पनि उनी फेरि रूपन्देही जिल्ला अदालत पुग्नुपर्ने कारणले आज मौसमको कारणले गर्दाखेरि उनी भरतपुरसम्म प्लेनमा, त्यसपछि स्थल मार्गबाट चाहिँ उनी रूपन्देही पुगेर अहिले भर्खरै मात्रै रूपन्देही जिल्ला अदालतको सम्पूर्ण कागजी प्रक्रिया मिलाएर उनी छुटेका छन्। र छुटेसँगै अब एउटा प्रश्न फेरि खडा भएको छ, यानि कि धेरैजनाको चासोको विषय बनेको छ कि अब फागुन 21 गते हुने भनेको निर्वाचन वा त्यसपछि हुने निर्वाचनमा रवि लामिछाने भाग लिन पाउँछन् कि पाउँदैनन्, यानि कि अब रविले चुनाव लड्न पाउँछ कि पाउँदैन भन्ने विषय अहिले धेरैको चासोको विषय बनेको छ। र आज हामी यो भिडियोभित्र यही विषयमा विशेष कुरा गर्नेछौँ। अहिले रवि लामिछाने बाहिर निस्किसकेको अवस्था छ, उनको मुद्दा टुङ्गिएको छैन, उनलाई आरोप छ सहकारी ठगीको र मुद्दा चलाइएको छ सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र सहकारी ठगी, तीनवटा मुद्दा छ, पाँचवटा जिल्ला अदालतमा मुद्दा छ, तर कुनै पनि अदालतहरूले उनलाई अहिलेसम्म दोषी करार गरेको छैन। यानि कि रवि लामिछाने कानुनको नजरमा आजसम्म दोषी या निर्दोष भन्ने होइन, उनी आरोपित हो, उनलाई आरोप लगाइएको छ, उनीमाथि मुद्दा चलाइएको छ र अहिले उनी धरोटीमा रिहा भएको कारणले गर्दाखेरि अब आउने निर्वाचनमा उनले मजाले चुनाव लड्न पाउनेछ, किनभने यस्ता अभ्यासहरू नेपालमा धेरै हुँदै आएको छ र नेपालको कानुनले कुनै पनि व्यक्ति जबसम्म चाहिँ अथवा यो जबसम्म झन् राजनीतिक कुरामा चाहिँ जबसम्म त्यो व्यक्ति अदालतबाट, त्यो पनि अन्तिम अदालतबाट उनी दोषी ठहर हुँदैन तबसम्म उनले चुनाव लड्न पाउने भनेको छ। र अहिले चाहिँ यो सरकारले यानि कि अहिले निर्वाचन आयोगले चाहिँ जति पनि भ्रष्टाचार सम्बन्धी मुद्दा लागेको व्यक्तिहरूलाई चाहिँ चुनाव लड्न नदिने भन्ने किसिमको कार्यविधि बनाइरहेको छ। तर रवि लामिछानेको आर्थिक हिनामिना हो, भ्रष्टाचार होइन, त्यस कारणले गर्दाखेरि उनी अब आउने निर्वाचनमा मजाले भाग लिन पाउनेछन्, लड्न पाउनेछन्। अब भाग लिन्छन् या लिँदैनन् त्यो अलग कुरा हो, तर जुन जोसका साथ आज रवि लामिछानेले निस्कने बित्तिकै हिसाब मिलाउनुपर्छ भनेर भाषण गरेका छन्, यो हेर्दाखेरि चाहिँ अब आउने निर्वाचनमा रवि लामिछाने पक्कै पनि भाग लिन्छन् भन्ने कुरा छ। तर उनी यदि लडेर सांसद जिते पनि फेरि मन्त्री बन्न या सरकारमा जान चाहिँ उनलाई गाह्रो छ, किनभने अघिल्लो पटक उनी संसदबाट निलम्बन भएको अवस्था छ र संसदबाट निलम्बन भएको व्यक्ति मन्त्री बन्न पाउने कि नपाउने भन्ने कुरा त्यो अब संसदको नियमावलीले तय गर्ने कुरा हो। खैर जे होस्, एउटा कुरा के क्लियर छ भने अब रवि लामिछानेले आउने निर्वाचन लड्न पाउँछ, नेपालको कानुनले यो अधिकार उनलाई दिन्छ, उनलाई मात्रै होइन सबैलाई, जतिजना पनि यसरी मुद्दाहरू चलेको छ ती व्यक्तिहरू मजाले लडिरहेको हुन्छ। जस्तो अरू काङ्ग्रेस, एमाले, माओवादीमा त यी कुरा सामान्य नै हुन्, नेताहरूलाई मुद्दा लागिरहेको हुन्छ, निर्वाचन लडिरहेको हुन्छ। जस्तो अहिले पनि टेरामोक्स काण्डमा चाहिँ मोहनबहादुर बस्नेतमाथि मुद्दा छ, पतञ्जलि काण्डमा चाहिँ माधव कुमार नेपालमाथि मुद्दा छ, होइन, धेरैवटा धेरै नेताहरूलाई मुद्दा छ र मुद्दा हुँदा हुँदा पनि उनीहरू चुनाव लड्छन्, यो कुरा सामान्य हो। यही भित्र रवि लामिछानेलाई पनि यही सुविधा हुनेछ अथवा यही कानुनले उनलाई पनि निर्वाचन लड्न दिइनेछ। र अझ महत्त्वपूर्ण कुरा के छ भने अब रवि लामिछाने बाहिर आएसँगै रासोपाले सभापति पद सभापति रविलाई बनाउने भएको छ, यानि कि उनलाई पार्टीमा फर्काउने घोषणा गरिसकेको अवस्था छ। र यो बीचमा जति पनि नयाँ अहिले भनिएका दलहरू खास गरिकन बालेनसँग मिल्नको लागि रासोपाले धेरै सहकार्य र कसरत गरिरहेको अवस्था छ र अहिले जसरी हुन्छ नयाँहरू चाहिँ एक बनाउनुपर्छ भन्ने, बालेन कुलमान रासोपा चाहिँ एक हुनुपर्छ भन्ने कुरामा चाहिँ एकदमै धेरै भित्रभित्र धेरै अभ्यासहरू गृह कार्यहरू भइरहेको कुराहरू छ। र यो विषयमा अब रवि लामिछाने बाहिर निस्किसकेपछि एउटा निचोडमा पुग्ने भन्ने एउटा पनि अपेक्षा गरिएको छ। त्यो के हुन्छ त्यो हेर्न बाँकी छ। तर योभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा मैले अहिलेको भिडियोमा पनि भनेको थियो कि रवि लामिछाने निर्दोष भएर बाहिर आएका होइनन्, उनी मात्रै अहिले जमानतमा रिहा भएका हुन्। उनको मुद्दा अझै पनि पाँचैवटा अदालतमा जिउका त्यौँ छ। भोलि पाँचवटा मध्ये कुनै पनि एउटा अदालतले उनलाई चाहिँ अन्तिम फैसला गर्दै दोषी करार गर्यो भने उनी पुनः जेल जानुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले भनेको मात्र उनले चाहिँ बाहिर बसेर मुद्दा लड्न पाउने सुविधा पाएको मात्रै हो। बाँकी अपडेट के हुन्छ हामी दिँदै गर्नेछौँ।